सूचनाको हक सम्बन्धी ऐन 2064 मा जारी भएको मितिलाई चाहिँ आधार मानेर हामीले मनाउँदै आइरहेका छौँ राष्ट्रिय सूचना दिवस। र मैले अध्ययन गर्दै थिएँ, सूचनाको हकलाई संवैधानिक हकको रूपमा सुनिश्चित गर्ने दक्षिण एसियामा पहिलो मुलुक हो। हामी धेरै कुराहरूको व्याख्या विश्लेषण गर्छौँ, त्यसका दुवै पाटोको चाहिँ सँगसँगै चाहिँ व्याख्या विश्लेषण हुनु जरुरी छ। हाम्रो संवैधानिक प्रावधान, हाम्रो कानुनी प्रावधान, हाम्रो राज्यको प्रतिबद्धता चाहिँ एउटा उत्कृष्ट खालको छ। यो हामीले आफैप्रति गर्व गर्नुपर्ने र चाहिँ सन्तोष दिनपर्ने विषय पनि हो। नेपाल दक्षिण एसियामै सूचनाको हकलाई संवैधानिक अधिकारको रूपमा सुनिश्चित गर्ने पहिलो देश हो। यो कुरा मैले यहाँहरूलाई जानकारी थियो नै, मैले अलिकति हाइलाइट गरेँ। सूचनाको हक सम्बन्धी ऐन 2064 सालमा जारी भयो। यसका पछाडि पनि थुप्रै पृष्ठभूमिहरू थिए। मैले आज अध्ययन गर्दै थिएँ, सूचनाको हक सम्बन्धी विधेयकको पहिलो मसौदा नेपाल पत्रकार महासङ्घले 2057 सालमा मसौदा तयार गरेर सरकारलाई बुझाएको छ। त्यसो हुनाले पत्रकार महासङ्घ चाहिँ सूचनाको हक स्थापित गराउने कुराको एउटा चाहिँ प्रमुख स्टेक होल्डर हो भन्ने कुरा पनि देखिन्छ। र हाम्रो संविधान, हाम्रो प्रचलित सूचनाको हक सम्बन्धी ऐन अथवा अन्य कानुनहरूले चाहिँ नै परिकल्पना गरेको के हो भने सूचनाको हकको प्रयोगले पारदर्शिता, जवाफदेहिता मार्फत सुशासन कायम गर्न सकिन्छ र त्यसले अल्टिमेटली चाहिँ नै नागरिकको सशक्तिकरण हुन्छ। सुशासन मार्फत पनि नागरिक सशक्तिकरण हुन्छ, पारदर्शिता मार्फत पनि नागरिक सशक्तिकरण हुन्छ र जवाफदेहिता मार्फत पनि नागरिक सशक्तिकरण हुन्छ भन्ने मर्म राखेको छ। त्यो मर्मलाई हामीले मध्यनजर गर्ने हो भने हामी सबै यहाँ अहिले भाजिदी सबै पहिला चाहिँ हामी नागरिक, हामी कुनै दिन कुनै भूमिकामा होला अथवा कुनै दिन कुनै भूमिकामा नहोला, त्यो कुनै जरुरी छैन। हामी पत्रकार मित्रहरू सधैँ पत्रकार हुन नि सक्नुहोला, नहुन नि सक्नुहोला, हामी पनि सधैँ कर्मचारी हुन नि सक्नुहोला, नसक्नुहोला, तर के अरे नागरिक चाहिँ भइन्छ। त्यसो हुनाले यो मर्म चाहिँ हामीले आफ्नो ठाउँबाट कार्य सम्पादन गरिरहँदा चाहिँ ध्यान दिनुपर्ने जरुरी छ। र यो एउटा उन्नत प्रकृतिको, उन्नत हिसाबको चाहिँ अस्त्र हो जुन राज्यले आफ्ना राष्ट्रिय र अन्तर्राष्ट्रिय प्रतिबद्धता मार्फत हाम्रा संविधान र कानुनहरूमा यो अधिकारलाई सुनिश्चित गरेका छ र हाम्रा कार्यविधिहरूमा पनि ती अधिकारहरू नागरिक तहसम्म सहज रूपमा पुग्न खालका विभिन्न प्रबन्धहरू गरेको छ। वान अफ देम चाहिँ सूचना अधिकारीहरूको चाहिँ व्यवस्था गरेको छ। हाम्रो प्रोएक्टिभ डिस्क्लोजर, आवधिक रूपमा आफ्नो गतिविधिहरू सार्वजनिक गर्नुपर्ने कुराहरू गरेको छ। तर त्यो गरिरहँदा फेरि सूचना कुन प्रकृतिको सूचना कसरी सार्वजनिक गर्ने हो अथवा कुन प्रकृतिको सूचना चाहिँ सार्वजनिक गर्न नमिल्ने हो भन्ने कुरा उत्तिकै ध्यान दिन जरुरी छ। मैले सधैँ भन्ने गर्छु, हतियार जति धारिलो हो नि उति संवेदनशील हिसाबले चलाउन जरुरी छ। यो कुरा पनि चाहिँ हामीले समीक्षा गर्न जरुरी छ। यसमा मैले भन्न खोजेको कुरा के हो भने सूचनाहरू, सबै सूचनाहरू एउटै प्रक्रियाले एउटै माध्यमबाट सार्वजनिक हुँदैन। त्यो हाम्रो कानुनले पनि परिकल्पना गरेको छैन। के कतिपय सूचनाहरू नितान्त व्यक्तिगत व्यक्तिका वैयक्तिक विवरणहरू हुन सक्छ। ती वैयक्तिक विवरणहरू सम्बन्धित व्यक्तिदेखि बाहेक अरूसँग सेयर हुन सक्दैन। ती कानुनी न्याय सम्पादनको प्रक्रियामा अनुसन्धानकारी निकाय अथवा चाहिँ न्याय सम्पादन गर्ने निकायले मागेमादेखि बाहेक व्यक्तिगत सूचना चाहिँ सम्बन्धित व्यक्तिलाई भन्दा बाहेक अरूलाई दिन मिल्दैन, पाइँदैन, हुँदैन। त्यसले चाहिँ व्यक्तिगत गोपनीयताको चाहिँ ध्यान दिनु जरुरी छ। एउटा कुरा सूचना सार्वजनिक गर्दाखेरि ध्यान दिनुपर्ने एउटा मैले पाएको कुरो। अर्को सामाजिक सद्भाव, कतिपय अवस्थामा विषयवस्तु त सार्वजनिक सरोकारकै हो, तर त्यो सूचना त्यही रूपमा अथवा त्यही समयमा अथवा त्यही माध्यमबाट जुनसुकै हुनसक्छ समाजमा गयो भने त्यसले सामाजिक सद्भाव भत्किन सक्ने अवस्था छ भन्ने लाग्यो भने अथवा त्यस्तो आधारहरू देखियो भने, त्यसमा विश्वसनीय हुन सक्यो भने पहिलो नागरिक कर्तव्य राष्ट्रिय हितप्रति चाहिँ प्रतिबद्ध हुनुपर्छ। त्यस्तो सूचना जसले जानकारी पाए पनि सार्वजनिक गर्नु, त्यो चाहिँ अवस्था हेरेर मूल्याङ्कन गर्ने विषय, त्यसलाई कुनै कानुनले गाइड गर्नु पर्दैन, नागरिक कर्तव्यभित्र पर्छ, हरेक नागरिकले त्यो भूमिका निर्वाह गर्नुपर्छ। र अर्को राष्ट्रिय हित, राष्ट्रिय हित चाहिँ सर्वोपरि विषय हो। राष्ट्रिय हितलाई कतै फरक पार्ने विषयहरू चाहिँ हो कि भन्ने कुरा चाहिँ सूचना सार्वजनिक निकायले सम्प्रेषण गर्ने क्रममा अथवा हाम्रा सञ्चार माध्यमहरूले सम्प्रेषण गर्ने बेलामा पनि यो मैले सम्प्रेषण गरिरहेको सूचनाले मेरो देशको राष्ट्रिय हित, हाम्रो समाजको सामाजिक सद्भाव अथवा व्यक्तिगत गोपनीयता यी कुराहरू चाहिँ नि भङ्ग हुन्छन् कि हुँदैनन् भन्ने कुरालाई चाहिँ दोहोऱ्याएर तेर्याएर चाहिँ मूल्याङ्कन गर्न जरुरी छ। त्यस्तै सार्वजनिक निकायहरूले पनि त्यो कुरा चाहिँ कानुनले पनि हामीलाई ती कुराहरू म्यान्डेट गरेको छ। मैले के अरे सार्वजनिक गरिरहेको सूचना योभन्दा फरक हो कि होइन भन्ने कुरा सुनिश्चित गर्नुपर्छ। त्योदेखि बाहेक हाम्रा कानुनले हरेक सार्वजनिक निकायको सूचना चाहिँ सार्वजनिक गर्नुपर्छ। त्यो सार्वजनिक गर्दाखेरिमा पनि त्यसका पनि विधि प्रक्रियाहरू तोकिएका छन्। केही सूचनाहरू यस्ता छन् जुन चाहिँ कसैले मागे अथवा नमागे पनि, नमाग्दाखेरिमा पनि एउटा समयबद्ध तालिकामा सार्वजनिक गर्नुपर्छ। हामी स्वतः प्रकाशनको रूपमा प्रत्येक त्रैमासिक हेर्नुहोस् है, त्रैमासिक रूपमा गर्छौँ। हाम्रा कार्यालयहरूले गरिराख्नु भएको छ, कतिपय गर्न बाँकी पनि होला। अघि साथीहरूले भन्नुभएको छ, त्यो बुँदामा आउँदाखेरि म अलिकति सम्बोधन गरौँला। त्यहाँ पनि हाम्रा आफ्नै केही कठिनाइहरू त होलान्। अर्को विषय चाहिँ यो सार्वजनिक सूचना अथवा सूचनाको हकको कार्यान्वयन चाहिँ राज्य पक्षको मात्रै दायित्व चाहिँ हो। स्वाभाविक हो, राज्यसँग सरकारसँग बढी सूचनाहरू छन् र जिम्मेवारीका हिसाबले पनि सरकार बढी जिम्मेवारी छ, हामी त्यो मान्दछौँ। तर सूचनाको हकको पूर्ण कार्यान्वयन चाहिँ हामी सबैको साझा दायित्व हो। अब यो मैले आजै हेर्दै थिएँ, हाम्रो सूचना आयोगको प्रमुख आयुक्तज्यूले आज जारी गर्नुभएको उहाँको चाहिँ सन्देशमा यो वर्षबाट महालेखा परीक्षकले महालेखा परीक्षण गर्न आउँदा, फाइनल अडिट गर्न आउँदा सूचनाको हक सम्बन्धी प्रावधानहरू तिनीहरूले पालना गर्नुभएको छ कि छैन भन्ने कुराको पनि अडिट हुन्छ भनेर चाहिँ उहाँको आजको विज्ञप्तिमा लेख्नुभएको छ। त्यसो भए उनीहरूले यहाँहरूले केही बाँकी छ भने त्यो तत्काल गर्नुहोला, जुन अनिवार्य रूपमा गर्नुपर्ने कानुनले तोकेका विषयहरू छन्। भोलि तपाईँलाई त्यो प्रयोजनमा पनि क्वेसन उठ्न सक्छ। यो चाहिँ यहाँहरूको जानकारीको लागि। यो अघि मैले भने एउटा चाहिँ स्वतः प्रकाशन गर्न पर्ने कुरा, कसैले मागे पनि नमागे पनि। कतिपय सूचनाहरू चाहिँ सबैको सरोकारको विषय नहुन सक्छ अथवा सार्वजनिक सरोकारको विषय भए पनि सबै चिज सार्वजनिक गर्न आवश्यक हुँदैन। तर सार्वजनिक सरोकारको विषय अथवा सरोकारवाला पक्षले निवेदन दिएर माग गरेमा दिने सूचना त्यो चाहिँ खास कोर काम सूचना अधिकारीको मैले बुझेको कोर काम चाहिँ यहाँनिर हो। त्यो सूचनाको हक अन्तर्गत कसैले सूचना माग्दाखेरि सूचना दिएन भने मुद्दा बेहोर्न पर्ने विषयवस्तु चाहिँ हो। तपाईँलाई सूचना अधिकारी तोकिएको छ, सूचनाको हक सम्बन्धी ऐनले त्यो सूचना त्यो सरोकारवाला पक्षलाई दिनुपर्छ भनेर चाहिँ भनेको छ र त्यो कानुनले तोकेको म्यादभित्र दिन सकिएन भने त्यो चाहिँ क्वेसन योग्य विषय हुन्छ। सँगसँगै अघि मैले भने जस्तै गोप्य राख्नुपर्ने सूचनाहरू हुन्छ, कानुनत गोप्य राख्न पर्छ। यति चाहिँ मैले यसो मोटामोटी विषयवस्तु राख्नु भयो। अब यहाँ अघि उठेका कुराहरू धेरै विषयहरू स्वाभाविक विषय छ। स्वाभाविक विषय के छन् भने सूचना प्रवाहको प्रणालीलाई अझ व्यवस्थित, अझ मर्यादित, अझ सरल र अझ प्रभावकारी बनाउनु पर्यो भन्ने सबै साथीहरूको चाहिँ नि भनाइको अन्तर्य चाहिँ त्यही बुझिन्छ। हाम्रो कानुनले, हाम्रो संविधानले पनि परिकल्पना गरेको कुराहरू त्यही हो र त्यही दिशामा हामी सबै सार्वजनिक निकायहरू उद्रत हुनुपर्छ। तर सँगसँगै म के भन्छु भने यो विषय चाहिँ हाम्रो डेस्टिनेसन होइन, यो जर्नी हो। यो निरन्तर सुधार भइराख्न पर्ने विषय हो। आज भएको चिजले भोलिको आवश्यकता पुरा हुँदैन। र हामी ठ्याक्कै खोजे जस्तो हुनको लागि अहिले केही साथीहरूले भन्नुभयो, सूचना अधिकारीहरूले वेबसाइटमा हरेक चिज अपडेट त हुनुपर्छ, तर त्यो कार्यालयमा त्यो वेबसाइट मेन्टेन गर्न सक्ने खालको जनशक्ति छ कि छैन? यथार्थतर्फ हामी यहीँका नागरिक हौँ, हामी सबैले देखेको हेरेको कुरा छ। त्यो पक्ष पनि एउटा विचारणीय पक्ष छ। अर्को फेरि यसको मतलब स्ल्याकनेस छैन भने होइन, हाम्रो अब हाम्रा फेरि के अरे त्यो अल्छीपना अथवा गरिहाल्छ, पोहोर पनि भएको थिएन, अहिले नहुँदा के हुन्छ भन्ने पक्ष पनि फेरि हामीमा होला, कर्मचारी साथीहरूमा। अब कतिपय हाम्रा पूर्वाधारहरूले होला, कतिपय हाम्रो प्राविधिक नो-हाउ ज्ञानको कारणका सीमितताहरू होला। जे जे रहे पनि कानुनले परिकल्पना गर्ने अनुसार सहज रूपमा सूचना प्रवाह हुनुपर्छ। आफूमा भएका कमी कमजोरी केही छन् भने त्यसलाई क्रमशः चाहिँ हामी सुधार गर्दै जानुपर्छ।
सूचना अधिकारीको विवरण तत्काल अपडेट हुनु पर्यो। कार्यालयमा चेन्ज भएको छ भने हाम्रो जिल्ला प्रशासन कार्यालयलाई पनि उपलब्ध गराउनु पर्यो, आफ्नो चाहिँ वेबसाइटमा पनि राखिदिनु पर्यो। त्यो ठुलो विषय होइन, त्यो चाहिँ तपाईँको टेक्निकल क्यापासिटी नभएको कारणले, पूर्वाधार नपुगेका कारणले नगरे, त्यो चाहिँ कमजोरी, त्यो चाहिँ तत्काल सुधार गर्नुपर्ने विषय हो। कतिपय अहिले भने जस्तो वेबसाइटमा आजै अपलोड गर्न सकिएन भनेपछि त्यो चाहिँ हाम्रो प्राविधिक क्षमताभित्र नपुगेका अवस्था पनि हुन सक्ला, तर सबै कार्यालयमा होइन, फेरि यो पनि जेनरलाइज गर्न मिलेन। बिदामा बस्ने कुरा बिदामा बस्न सक्छ र सूचना अधिकारी तोकिँदा पनि कुनै न कुनै रूपले त्यो कार्यालयको प्रशासनिक प्रमुख आफ्नो कार्यालयसँग सम्बन्धित सूचनाको लागि जिम्मेवार हुनुहुन्छ। उहाँले वैकल्पिक व्यवस्था गर्न सक्नुहुन्छ, आफैले त्यो सहजीकरण गर्न सक्ने विषय रहेछ भने आफैले सहजीकरण गर्नुहुन्छ। प्रशासनिक प्रमुख चाहिँ त्यो कार्यको लागि जिम्मेवार हुनुहुन्छ, एउटा विषय। तर फेरि सँगसँगै के चाहिँ होइन भने के अरे अहिले सरले भनिसक्नुभयो, प्रेस सल्लाहकार, अर्को चाहिँ प्रवक्ता र सूचना अधिकारी चाहिँ फरक फरक विषय। अब हाम्रा जम्मा कार्यालयमा कर्मचारी नै 5 जना हुनुहुन्छ। हामीले के अरे प्रवक्ताको काम पनि एउटैबाट चलाइरहेका हुन्छन्, सूचना अधिकारीको काम पनि एउटैबाट चलाइरहेका हुन्छन्, कार्यालयको 4वटा शाखाको काम पनि उसरी सम्हालिरहेका हुन्छ। अब यो हाम्रा आफ्नो मातहतको काम छ। तथापि सूचनाको हक अन्तर्गत तपाईँले निवेदनै दिएर सप्रमाण माग्ने विषय चाहिँ मुख्य रूपमा कोर रूपमा चाहिँ सूचना अधिकारीको जिम्मेवारी। त्योभन्दा बाहेकको विषय सम्बन्धित कार्यालय प्रमुखको पनि जिम्मेवारी हो, प्रेस के अरे प्रवक्ता तोकिएको निकाय छ भने प्रवक्ताको जिम्मेवारी हो। अरू सामान्य विषय, त्यो घटना आज के भयो, फलाना ठाउँमा यस्तो सुने के हो भन्ने सामान्य कुराहरू सोध्ने खास विषय चाहिँ यदि कुनै कार्यालयमा प्रवक्ता तोकिया छ भने त्यो प्रवक्ताले दिनपर्ने विषय हो, अहिलेको विषय है। अर्को चाहिँ विगतमा यसरी मनाउने याद के अरे सम्झना छैन भन्नुभएको छ, पक्कै भएको थियो होला। अब कानुन अनुसार यदि भएको छैन रहन्छ भने पनि हामीले असल सुरुवात गरौँ, त्यो खुसीको कुरा हो। अब वेबसाइट चाहिँ आफ्नो क्षमताभित्र रहेर निरन्तर रूपमा अपडेट गर्नु पऱ्यो भन्ने साथीहरूलाई पनि मैले यो अनुरोध गरेँ। लोक कल्याणकारी लगायत विज्ञापनहरूको व्यवस्थापन चाहिँ अलि राम्रोसँग होस् भन्ने विषय उठाउनु भएको छ। यो सम्भवतः जिल्ला हुलाक कार्यालयको संयोजनमा केही संयन्त्रमा हामी इन्भल्भ हुन्छौँ, यो कुरा हामीले नोटिसमा ल्याएका छौँ। न्यायसङ्गतै भयो होला भन्ने हाम्रो अपेक्षा छ। यदि त्यसमा सुधार गर्न पर्ने विषयहरू रहेछ भने हामी त्यसमा सुधार गर्छौँ। वेबसाइटमा